यो बर्जु गाउँपालिकाको वडा नम्बर 5 हो। यहाँ सीतागञ्ज थाना टोल, सीतागञ्ज थानादेखि पश्चिमपट्टि जाने नपटोलिया पनि भनिन्छ। अब यहाँनिर अस्ति नै यो ढलैया बाटो गाउँपालिकाले पास गरी यसरी बनाएको। अब यतापट्टि थाना छ। अब यहाँदेखि चाहिँ यसरी 100 मिटरभन्दा बढी बनाएको छ या 100 मिटर जति होला। अब यो बाटो चाहिँ अब नबनाउँदा यो ग्राभल अवस्थामा थियो। अब अहिले उता ग्राभल हुँदाखेरि अब त्यहाँबाट असजिलै भए पनि खतरनाक चाहिँ थिएन। अब ढलैया गरेपछि आधा मात्रै गर्दा अब यस ठाउँमा चाहिँ ढलैयाको हाइट र कडापन हुन्छ। उताबाट साइकल, मोटरसाइकल, सिटी रिक्सा आउँदा झनङ्ग ठक्कर लाग्छ, असर पर्छ। अब यो गाउँपालिकाले यसरी नै बर्जु गाउँपालिकाको यो जन्मजात बानी भइसकेको छ। जनतालाई पुलपुल्याउन, भुलभुल्याउन, आँखामा छारो छिट्नको लागि यसरी कामको चाहिँ सुरुवात गरिदिन्छ। अब योजना वा बजेटमा चाहिँ सम्पूर्ण अब यहाँदेखि परेसम्म गरिदिने को त्यहाँ लिखित रूपमा योजना बनेको हुन्छ, पैसा सोही अनुसारको खर्च हुन्छ। तर चाहिँ काम गर्ने बेलामा चाहिँ आधा काम गरेपछि अब त्यसपछि नगर्ने। अब यो 2 महिना भयो यो काम नगरेको, छोडेर गएको। अब यो मेन यसमा चाहिँ गाउँपालिकाको कार्यालय वा गाउँपालिकाको जुन प्रमुख हो, अब त्यसले जसलाई जति पैसा दिन्छ ठेकेदारलाई त्यही अनुसारले काम गर्छ। ठेकेदार होस् कि जोसुकै इन्जिनियर होस्, यो गाउँपालिकाको अब इच्छाको मुताबिक हुन्छ। यहाँ कसैको म गल्ती के भन्नु, अब यस ठाउँमा चाहिँ गल्ती नभनेर म चाहिँ यहाँ गाउँपालिकाको प्रमुखको कमी कमजोरीले बाटो अधुरा छ। अब पैसा ठेकेदारलाई सोद्धाखेरि होइन यति नै पैसा दियो के गर्नु भनेर उसको चाहिँ बयान यस्तो छ। तर गाउँपालिकाको अध्यक्षलाई भन्दाखेरि होइन यो ठेक्कादारलाई दिइसकेको छ, उसले बनाउनु पर्ने हो, बनाइसक्नु पर्ने हो, दोष चाहिँ उसले चाहिँ ठेकेदारको बताउँछ। तर चाहिँ वास्तविक बुझ्दा चाहिँ यसमा चाहिँ ठेकेदार होइन गाउँपालिकाको दोष रहेछ। पैसा कम दिने अनि उसलाई चाहिँ जनताको सामनेमा चाहिँ अब नतमस्तक गराएर उसलाई चाहिँ डिमोरलाइज गर्नको लागि नाम चाहिँ अर्काको लगाउने बानी यो गाउँपालिका अध्यक्षको यो जन्मजात बच्चैदेखिको बानी हो। नरिसाउने, मिठो बोली बोल्ने, तर लाभ भएपछि अर्काको गाली बेइज्जत पनि सहने, तर चाहिँ लाभ चाहिँ हुनुपर्छ। यसरी चाहिँ गाडी त्यहाँबाट ओह्राल्दा अप्ठ्यारो हुन्छ। त यसरी चाहिँ यो गाउँपालिकाको ठुलो बर्जु गाउँपालिकाको अब ठुलो पुरानो रोग हो। यसलाई सच्चिनको लागि जनताहरू सक्रिय जागरुक हुनुपर्छ। अब सबैतिर सक्रिय हुँदैछन्। अब हरिनगरातिर पनि सक्रिय भए अध्यक्ष गरेका गल्तीहरू, भ्रष्टाचारहरू सबै उन्मूलन गरी पर्दाफास गरेको छ। देमानगञ्जमा पनि त्यस्तै, हाम्रो बर्जुमा पनि अब यी अब जनताको पैसा खाँदै आफ्नो मोजमस्ती गर्दै बानी बडो पुरानो रहेछ। धन्यवाद, नमस्कार।